हेलो साथीहरू, welcome back to my channel. आज पनि म चाहिँ पुरै भिडियो बनाउन आइसकेको छु सधैँकै पार्कमा टक्क लाएर। आज चाहिँ धेरै पछि हल्का रुगा लागिरहेको थियो, त्यही भएर चाहिँ म भिडियो बनाउन आइरहेको छु। तर यहाँनिर हेर्नु त, यहाँ मैयाले चाहिँ मलाई रिप्लाई दिएछ, आयो आयो ज्याकेट आयो, ज्याकेट आयो त, ज्याकेट लाएरै हो बसेको छु, जाडो लागिरहेछ। साउदी अरेबियामा चाहिँ पुरै अहिले जाडोको सिजन चलिरहेछ, त्यही भएर ज्याकेटको चाहिँ एकदम जरुरी छ। यदि यो मैयाले एवाइजेडको ज्याकेट लगाउँछ भने म 10वटा किनिदिन्छु, लाउँछ भने। यदि उसले उसको छोरीलाई, उसलाई लगायत उसको फ्यामिलीलाई दिएर भिडियोहरू बनाएर हाल्छ, उसले यदि यो ज्याकेट लाउँछ, एवाइजेडको ज्याकेट उसलाई मन परेको छ, यो मैयालाई मन परेको छ भने म 10वटा किनिदिन रेडी छु, होइन? तर लगाउनु पर्यो र भन्नु पर्यो, सागर घिसिङले मलाई ज्याकेट किनिदिन्छ, म लाउन तयार छु भनेर भिडियो बनायो भने I'm ready. 10वटा जसुकै परोस् मतलब भएन, एउटैको 10,000 परोस् मतलब भएन, तर म किनेर दिन रेडी छु, होइन? त्यो नि हो। अनि अर्को कुरा के भन्दाखेरि यो कमेन्ट चाहिँ के भिडियोमा आएको रहेछ भनेर मैले यसो हेरेको, लाइक हुन्छ नि त्यो, मैले चाहिँ के भनेर भिडियो बनाएको थिएँ, जो जति बेला आयुष अलिजे अनि उसको नानु सिंह ठकुरीको बारेमा चाहिँ त्यति बेला लफडा भइरहेको थियो, त्यही माथि अनि यो मैयाले चाहिँ म तिमीहरूलाई आउनै दिँदिनँ, होइन, दुबईबाट नेपाल छिर्नै दिँदिनँ भनेर चाहिँ यो मैयाले चाहिँ लाइभतिर भुकिरहेको देखिरहेको थिएँ। त्यसपछि चाहिँ मैले चाहिँ उसलाई भनेको थिएँ, बिजनेस एकाउन्ट, तपाईँको टिकटकको एकाउन्ट चाहिँ बिजनेस एकाउन्ट हो, बिजनेस एकाउन्टबाट आएर यसरी लापरवाही कमेन्टहरू नगर्नुहोस्, होइन, अर्काको बारेमा नबोल्नुहोस्, होइन? त्यसो गऱ्यो भने तपाईँको व्यापारमा असर पर्न सक्छ। तपाईँ व्यापारी हो कि तपाईँ पत्रकार हो कि के हो? यदि तपाईँ व्यापारी हो भने तपाईँ व्यापार गर्न सिक्नुहोस्। नेपालका खतरा खतरा बिजनेसम्यानहरू छ, लाइक विनोद चौधरी भयो, होइन, दुर्गा प्रसाई नै भनिदिउँ न मानिलिउँ, त्यस्ता त्यस्ता व्यापारीहरू छन्, होइन? उनीहरूको हेरेर र कसरी व्यापार गर्नुपर्ने, आफ्नो व्यापारलाई कसरी अगाडि बढाउने, कसरी अन्तर्राष्ट्रिय तरिकाले चलाउने, इन्टरनेसनल बनाउने भनेर सोच्नुहोस्। र यसरी अर्काको बारेमा गर्नु भने तपाईँको नेपालभरि पनि तपाईँको प्रोडक्टहरू चाहिँ चल्न गाह्रो छ। हुन त तपाईँले चाइनाबाट ल्याएको सामान हो, चाइनाबाट ल्याएर चाहिँ नेपालीहरूलाई चाहिँ ठगेर ओरिजिनल भनेर ठगेर ओरिजिनल जस्तो देखिन्छ भनेर चाहिँ मान्छेलाई झुक्क्याएर बेचिराख्नु भएको छ। त्यो खाने भाँडो पनि भत्केला भनेर चाहिँ मैले त्यसरी भिडियो बनाएको थिएँ, होइन? अनि त्यही हो, बिजनेस गर्नुहोस्, अर्काको बारेमा नबोल्नुहोस् भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। तर मैयाले चाहिँ ज्याकेट आयो आयो, अब आयुष र अलिजेलाई सपोर्ट गरेर भिडियो बनाएको थिएस्, तेरो ज्याकेट पाइहाल्छस् नि भनेर चाहिँ मैयाले चाहिँ मलाई चाहिँ भनौँ न कमेन्ट गराएर छ। ठिकै छ, गर्न पाउँछ, होइन? अब ज्याकेट त्यही त हो नि, मैले भनि नै हालेँ, होइन? र अर्को कुरा म के भन्न चाहन्छु भने त्यतिखेर यो मैया कम्ता हिरोनी पल्टाएको थिएँ, आमै हुन्छ नि, मै हुँ टिकटकको अदालत, मै हुँ वकिल, मैले नै हो न्याय दिने, होइन? फुच्चा फुच्चीहरूलाई हेपेर भए पनि म जितिहाल्छु नि, त्यो तरिकाले चाहिँ मैयाले चाहिँ खुब धम्क्याउने तर्साउने काम चाहिँ गर्थ्यो। तर बिचरा मैयाकै काण्ड गनेर गनी नसक्नु रहेछ। बिस्तारै बिस्तारै बाहिर आयो, एउटा महिलाले अलिकति ल्याइदियो, अर्को महिलाले अलिकति ल्याइदियो। फर इक्जाम्पलको लागि आज्ञा लगायत अर्को जानुका दुईजना महिलाले त नाङ्गेझार बनायो नि त। अनि अर्काको पसललाई ए मेरो पसल भन्ने, आमामामा सकम्बरी, त्यो प्रकाश सपुतको एउटा गीत छ नि हौ, सकम्बरी भन्ने, सकम्बरी फुलमाया क्या, उसको सकम्बरीको कहानीलाई पनि फ्लप खुवाउने कहानी चाहिँ हाम्रो यता मुइयाको रहेछ। अनि कहाँ सकिन्छ त साथीहरू, होइन? के गर्नु अब, त्यत्रो करोडौँ पैसा कहाँबाट कमायो भने त के गर्नु अनि सकम्बरी जस्तै अनि हुन्छ नि त। अर्काको श्रीमान कसरी खोज्ने, अर्काको बुढालाई कसरी लुट्ने, होइन? नेपालकोलाई फसायो भने थाहा पाइहाल्छ भनेर अन्तर्राष्ट्रिय स्तरले गएर इन्डियातिरकोलाई गएर फसाइदिने, त्यो टाइपको मैयाले अनि कहाँ हुन्छ त? अनि बिचरा भाइ बहिनीहरूले गरिखाएको कहाँ देख्न सक्छ त, होइन? उही भाइ बहिनीहरूलाई चाहिँ अलिकति गाली गरेर मै हुँ यहाँ। सुरु सुरुमा त सबै मान्छेले भन्थ्यो हो तुलसा कलेक्सन डेन्जर यहाँ हो। पछि बिस्तारै उसको कर्तुतहरू बाहिर आउन थाल्यो र अर्काको पसललाई पनि मेरो भनिदिने, होइन? त्यसो गर्न थालिसकेपछि चाहिँ नाङ्गे झार भइसकेपछि चाहिँ अहिले हेर त बिजोक, अहिले हेर त बिजोक, हरि बिजोक, आमामामा मुख देखाउने ठाउँ छैन। तर के हुँदो रहेछ भने साथीहरू होइन, लाज पचाउने मान्छेले जसरी नै लाज पचाउँदो रहेछ। हामीलाई पो अब अलिकति इज्जत गयो भने ला समाजमा के भन्ला, कसरी अनुहार देखाउने भन्यो भने अब उसले त अब मान्छेको अगाडि ड्याम कि ड्याम कुट्टै खाँदा पनि हिही गरेर दाँत देखाएर हाँसेर हिँडेको छ। हुन त अब त्यही नै हो होइन, के भन्नु अब यस्तै छ साथीहरू। सिङ्गल मम भनेर भन्ने बिचरा त्यो सिङ्गल ममहरू हुन्छ नि, गरेर खानेहरू साँच्ची नै सिङ्गल मम क्या, साँच्ची नै क्या, रियल सिङ्गल मम जस्तो कि आफ्नो श्रीमान अकालमै मरेर चाहिँ आफूले दुःख पाएर छोराछोरीहरू हुर्काएर बसेका, अथवा श्रीमानले जाँडरक्सी खाएर श्रीमतीलाई हेला गरेर उनीहरू विदेशिएका सिङ्गल ममहरू होइन, छोराछोरीको लागि न घाम न पानी भनेर विदेशिएका, होटलतिर भाडा माझेर बसेका त्यस्ता सिङ्गल ममहरूको चाहिँ यो दुई चारजना सिङ्गल ममहरूले बेइज्जतै गर्छ नि होइन, सिङ्गल मम। अनि अर्को कुरा म के भन्न चाहन्छु भने कतिपय मान्छेले चाहिँ के भन्दो रहेछन् भने, छोडिदिउँ यो कुरा नभनौँ, त्यही नै हो साथीहरू होइन। आज चाहिँ म यसो पार्कतिर भिडियो बनाउन आएको छु, यस्तै हो साउदीको पार्क यस्तै छ, त्यही नै हो। अनि हाम्रो मैयाले चाहिँ त्यही हो कमेन्ट गराएर रहेछ, कमेन्टको रिप्लाई त दिनु पर्यो होइन। अब के गर्नु त, यस्तै छ, बिजनेस नचलेपछि अर्काको बारेमा कुरा काट्ने, अर्काको बारेमा कसरी हुन्छ कन्ट्रोभर्सी गराउने, अनि अलिकति फ्यान फलोइङ बटुल्ने, अनि त्यही फ्यान फलोइङहरूले आफ्नो प्रोडक्टहरू बेच्ने, अनि त्यताबाट भएन भने कहाँ छ पुरुषहरू, को चाहिँ छ सोझा महिलाहरू होइन, कसको चाहिँ बुढी अलिक सोझी छ, अनि त्यस्तो सोझी बुढीहरू भएको केटाहरूसँग लाग्ने। बन्द गर्नुहोस् क्या यस्तो कुरा। म चाहिँ के भन्छु भने पृथ्वी गोलो छ, सबैको पालो आउँछ होइन। मुखमा जे जे आयो त्यही बोल्ने, अर्काको बारेमा बोल्दाखेरि अर्काको छोराछोरी नदेख्ने, अर्काको बाबुआमा नदेख्ने, उनीहरूको छोराछोरीदेखि लिएर बाबुआमादेखि लिएर होइन आदि इत्यादि जानुसम्म जाने। अर्काले केही भन्यो भने फेरि ए मेरो छोरीलाई यसो भन्यो, मेरो अर्कालाई भन्दा चाहिँ जे पनि भन्दा हुने, आफूलाई भन्दाखेरि सहनै नसक्ने यस्ता महिलाहरू धेरै भए। म चाहिँ के भन्छु भने अर्कालाई भन्नुभन्दा अगाडि आफूलाई पनि एउटा कुरा चाहिँ भन्नु पऱ्यो कि मैले अरूलाई जति भनेको छु, अरूको बारेमा मैले जति बेइज्जत गरेको छु, त्यति चाहिँ अरूले पनि मेरो बारेमा भन्यो, मेरो बारेमा बेइज्जत गर्यो भने मैले पनि सहन चाहिँ सक्नुपर्छ है भन्ने चाहिँ एउटा चाहिँ हुनुपर्छ। अब आफूले चाहिँ जे पनि भन्दा हुने होइन, अरूले चाहिँ सहिदिनु पर्ने, अरूले भन्दा चाहिँ सहनै नसक्ने, पुलिस केस गर्छु भन्ने, यहाँ भन्ने त्यहाँ भन्ने होइन बिचरा। अनि उसलाई भनेको कुरालाई देशमा लगेर जोडिदिने होइन, गर्नुसम्म गरेको थियो। अब त्यही हो, अहिले त अब पावर सावर पनि ढलेछ गर्ल्याम गुर्लुम, बिचरा भाउजूको पावरले निकै ठुल्ठुलो कराएको रहेछन् होइन। भाउजू भन्नाले बुझिहाल्नु भयो होला, शेरबहादुरको बुढी, बिचरा भाउजूको पावर। अनि अर्को एउटा खोइ को भन्ने मान्छेको नि त्यो फेरि केटा जस्तो देखिने, दुईजनासँग लागेर। त्यति बेला त कङ्ग्रेसको पावर पनि थियो होइन, नेतागिरी चल्थ्यो त्यति बेला त। अब हुन्छ नि बच्चालाई काँचै खाइदिइहाल्छु नि भनेर बिचरा च्याप्नुसम्म च्यापे होइन। आफ्नै आमालाई दुश्मन बनाएर, आफ्नै आमालाई सपोर्ट गरे जस्तो गरेर अर्काको घर अर्काको सम्पत्तिमा डाहा गर्ने नारीहरू हुन्छ नि त। सके, त्यसरी च्याप्नुसम्म खोजे तर च्याप्न सकेनन्। त्यही नै हो, पावर सावर ढल्यो बिचरा भाउजूले एक छोरा मान्छेको लात्ती जिन्दगीमा कहिले खाएको थिएन होला। भाउजूले बिचरा कुन चाहिँ हो त्यो लात हान्ने, उडेर घुमेरै दियो नि त दिन पनि। शेरबहादुरको हालत टाउकोभरि रगतै रगत बनाएर। हो, त्यस्तो दिन तपाईँहरूको पनि नआउला भन्न सकिँदैन। त्यही भएर आफू के छ र आफू कुन ठाउँबाट आएको हो र आफ्नो कर्तुतहरू के छ होइन, भोलि मेरो बारेमा थाहा पायो भने नि ऊ अरूले उति नै नङ्ग्याउने हो होइन। तर राम्रो मान्छेलाई खुट्टा तान्न चाहिँ छोडौँ। यस्तो हो नि त, कतिपय मान्छेले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि कन्ट्रोभर्सीमा झन् कन्ट्रोभर्सी, त्यो होइन। राम्रो मान्छेको राम्रै तारिफ गरेर पनि भिडियो बनाउन सकिन्छ। फर इक्जाम्पलको लागि म नै हो, मैले अब कहिले नराम्रो भने त त्यो जोडीलाई नराम्रो कहिले नि भनिनँ नि मैले। मैले त उनीहरूको तारिफ गरेरै मान्छेहरूले मलाई मन पराए, कतिपय मान्छेले खुट्टा तानेरै उनीहरूलाई मन पराए। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने नेपालमा कस्तो मान्छे रहेछ भने केही मान्छेहरू चाहिँ नराम्रोलाई हुन्छ नि, नराम्रो मान्छेहरूलाई नि सपोर्ट गर्ने मान्छेहरूको कमी रहन्छ क्या। कस्तो धर्छ नि, एउटा कुनै बच्चालाई गएर निचारिरहेछ, त्यसले आइया आइया भनिरहेछ भने त्यो कोही कोही मान्छेहरूलाई मजा लाग्दो रहेछ क्या। अनि तिनीहरूले यसरी फलो गर्छन् कि अहिले त्यसले त्यति निचार्दा त्यसरी दुखेर त्यो करायो, कति मजा आयो, त्यसलाई झन् न्याकेर पाचक पुचुक पारेर मार्न खोज्दा पनि कस्तो मजा आउँछ होला, त्यो तरिकाले हेर्न पनि खोज्दो रहेछ क्या मान्छेले। लाइक कुनै मान्छेलाई कुनै मान्छेले हेपिराखेको छ भने उसलाई मजा आउने क्या, होइन, हेर्नलाई मजा आउने, अनि अझै निचर्छ कि यसले, अझै हेर्न पाइन्छ भनेर फलो गर्ने यहाँ त्यहाँ होइन, त्यस्तो टाइपको मान्छेहरू पनि देखियो। त्यस्तो मान्छेहरू चाहिँ सकिएको राम्रो। र जिन्दगीमा के हुन्छ भने चाहिँ जति तपाईँले अरूको बारेमा नराम्रो गर्नुहुन्छ, जति तपाईँले गति छाड्नुहुन्छ, तपाईँ मरेर गए पनि सुख पाउनु हुँदैन। एक्जाम्पलको लागि अस्ति भर्खर एउटा कुवेतमा एउटा महिला झुन्डेर मऱ्यो लाइभमै। अब त्यसलाई मरेर गए पनि कसैले राम्रो भने, सबैले भने एउटा भाइरस मरेर गयो राम्रो भयो, अब अझै दुई चारजना मर्नुपर्ने छ। हो, यस्तो खालको अवस्था चाहिँ नआओस् भन्न चाहन्छु। ठिकै छ, भाइरसहरू त मरेर गयो, तर उसको बच्चा बच्ची हुन्छ, छोराछोरीहरूलाई धेरै गाह्रो हुन्छ नि बाँच्नलाई होइन। पछि ठुलो भइसकेपछि छोराछोरीले ओहो मेरो आमाले कसरी पैसा कमाएको रहेछ, एकचोटि हेर्नु पऱ्यो यार, किन मेरो आमाले यति धेरै पैसा कमाए, मेरो बाउले छोडेर गए पनि मेरो आमा चाहिँ किन यति धनी भयो भनेर हेर्दाखेरि हो आमाको काण्ड र आमाको त्यो चर्तीकला, आमाले त्यो गति छाडेको कुराहरू देख्दा त्यो छोराछोरीलाई कस्तो हुन्छ होला। त्यही भएर चाहिँ के भन्छ भने बरु आवश्यकताभन्दा धेरै चाहिँ नमातिनुहोस्, आफ्नो सम्पत्तिलाई आफ्नो मान्नुहोस्, अर्काको सम्पत्तिलाई अर्काकै मान्नुहोस्। र एउटा कुरा के पनि सोचेर राख्नुहोस् भने पृथ्वी गोलो छ, सबैको पालो आउँछ। आज मैले कसैलाई दुःख दिएँ, त्यसले मलाई भोलि दुःख दिँदैन भनेर चाहिँ ढुक्क नहुनुहोस्। आफूले गल्ती गराएछ भने त्यो गल्तीको सजाय भोग्नको लागि रेडी हुनुहोस्, त्यो नै भन्न चाहन्छु। यस्तो राम्रो राम्रो मुइयाले त हुन्छ नि, यस्तो राम्रो राम्रो गफ हान्ने टिकटकमा होइन, ओहो छोरी मान्छेहरू यो हुनुपर्छ त्यो हुनुपर्छ, आमा आमामा चर्तीको थाहा के भन्नु, अर्कालाई लुट्नुसम्म लुटेर अनि भिक्टिम कार्ड खेल्नेहरू महिलाहरूको कमी छैन नेपालमा। त्यही भन्न चाहे साथीहरू, त्यही नै हो। लास्टमा के भन्छ नि त्यही नै हो, यदि तपाईँलाई ज्याकेट चाहिएछ भने म किनिदिने, म स्पोन्सर म भए लगाएर हिँड्नु पऱ्यो, त्यही नै हो। र लास्टमा जति पनि साथीहरूले मेरो भिडियो हेर्नुहुँदैछ धेरै धेरै धन्यवाद, र मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, र गएर एवाइजेडको प्रोडक्टहरू खरिद्न पनि नबिर्सिनु होला, किनिदिन नबिर्सिनु होला भन्न चाहन्छु। नयाँ नयाँ कपडाहरू आइराखेको छ बजारमा, नयाँ नयाँ पर्फ्युमहरू आइरहेको छ, किन्नुहोस्, लगाउनुहोस्, इन्जोय गर्नुहोस् भन्न चाहन्छु। Bye bye.